राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ, राजेन्द्र लिङ्गदेनको चेतावनी, निषेधित क्षेत्र बाहिर पनि नियन्त्रण गर्न खोजिए मान्दैनौ। हिमानी ट्रस्ट पनि सक्रिय, जेठ 19 गते नारायणहिटीभित्र दीप प्रज्वलन गर्ने। राजावादी आन्दोलनमा रविन्द्र मिश्र र धवल शमशेर जबरा गुमनाम। प्रचण्डले राजावादीको आलोचना गरेपछि प्रश्न गर्न तम्से जनार्दन, यस्तो छ तनावको नालीबेली। माइतीघर बानेश्वर खण्डमा यातायात व्यवसायीहरूको प्रदर्शन। पोखरामा राइड सेयरिङलाई मान्यता दिएको भन्दै यातायात व्यवसायीको विरोध। पोखरामा अलपत्र यात्रुलाई आज पनि स्कटिङबाट गन्तव्यमा पुर्याइँदै। प्रत्येक वर्ष बढ्दैछ रक्षाको बजेट, हतियार खरिददेखि सेनाको तलब भत्तामा ठूलो खर्च। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सबै रोगको परीक्षण हुने वातावरण बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। महिला तथा सामाजिक मामिला समितिको बैठक बस्दै। उपकुलपति र शिक्षाध्यक्षको कार्यालय तोडफोड गर्ने नेविसंघका विद्यार्थीमाथि कारवाही प्रक्रिया सुरु। पोखरामा जारी गण्डकी कोटीहोममा उठेको रकम सही ठाउँमा सदुपयोग हुने गुरु विजय कृष्णमूर्तिको भनाई। धर्मेन्द्रले ल्याए एकसाथ 4 कृति। राजपुर बमकाण्डका पीडित अदालत जाने। नेपाल क्यान्सर सर्भाइभर सोसाइटीले मनायो 38औं राष्ट्रिय सर्भाइभर दिवस। दोरा गाउँमा एकीकृत बस्ती बन्यो, बस्ने मान्छे भएनन्। राउघाट जलविद्युत निर्माण अन्तिम चरणमा। मधेसमा बाल विवाहको अन्त्यका लागि कानून मात्रै पर्याप्त नहुने मन्त्री नवल किशोर शाह सुडीको भनाई। आइतबार सामान्य बढ्यो सुनचाँदीको भाउ, कतिमा हुँदैछ कारोबार, यस सम्बन्धी विशेष जानकारी। अन्तर्राष्ट्रिय खबरमा भारतमा कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै 2 जनाको मृत्यु। बाढीबाट मृत्यु हुने नाइजेरियालीको संख्या 100 पुग्यो। अस्ट्रेलियामा अस्पताल भर्ना हुने दर तीव्र गतिले बढ्यो। गाजामा राहत वितरण स्थल नजिकै इजरायलको आक्रमण, 30 जनाको मृत्यु। इजिप्ट, ट्युनिसिया र अल्जेरियाका विदेश मन्त्रीद्वारा लिबियामा तत्काल शान्ति कायम गर्न आह्वान। र 2024मा अस्ट्रेलियाली उत्सर्जन बढ्यो। र खेलखबरमा नेपाल र स्कटल्यान्ड ए बीचको दोस्रो अभ्यास खेल नतिजाविहीन। घनश्यामले थप 2 वर्ष हरियाणा स्टिलर्सबाटै प्रो कबड्डी लिग खेल्ने। र आइपिएलको फाइनल प्रवेशका लागि पन्जाब र मुम्बई भिड्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ सम्बन्धी प्रसङ्गबाट।
Let me in Korean aesthetic for your beautiful life.
Raprapa नेपालका अध्यक्ष कमल थापा पक्राउ पर्नु भएको छ। राजावादी समूहले आइतबार राजधानीको नारायणचौर क्षेत्रमा गरेको प्रदर्शनका क्रममा उहाँ पक्राउ पर्नु भएको हो। प्रहरीले उहाँसहित अन्य केही राजावादीलाई पनि पक्राउ गरेको छ। नारायणचौरबाट बालुवाटार जाने क्रममा प्रहरी हस्तक्षेप भएर उहाँ पक्राउ पर्नु भएको हो। नारायणचौरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निषेधित क्षेत्र तोड्ने योजना नरहेको तर प्रहरीले अनावश्यक नियन्त्रण गर्न खोजे प्रतिकार गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, एउटा जिम्मेवार नेतृत्वको हिसाबले मैले भनिराखेको छु, हामीले आजै निषेधित क्षेत्र तोडिहाल्ने कुनै योजना बनाएका छैनौँ, तर तपाईहरूले कान खोलेर सुन्नुहोस्। तपाईहरूले जहाँ भन्यो त्यहाँ जाने, यताबाट हिँड उताबाट हिँड भनेर नियन्त्रण गर्न खोज्नुभयो भने हामी मान्दैनौँ। लिङ्गदेनले थप्नुभयो, प्रशासनबाट आदेश आउनुपर्ने हो कि यहाँको कमान्ड गरिराखेकाले निर्णय लिने हो कि गृहमन्त्रीलाई सोध्नुपर्ने हो कि प्रधानमन्त्रीलाई सोध्नुपर्ने हो, सोध्नुहोस्। हामी कुनै पनि प्रकारको मुठभेड चाहँदैनौँ, तर तपाईँले तोकेको निषेधित क्षेत्रसम्म जान चाहन्छौँ। कम्तीमा हिजो गएको ठाउँसम्म हामीले जान पाउनुपर्छ। दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारहरूको सम्झनामा हिमानी ट्रस्टले आगामी जेठ 19 गते नारायणहिटी दरबारमा दीप प्रज्वलन गर्ने भएको छ। दरबारभित्र रहेको चतुर्व्यूह नारायण मन्दिरमा दीप प्रज्वलनको कार्यक्रम राखिएको हो। 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र एक रात्रि भोजका क्रममा गोली चलेर तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशविनाश भएको थियो। अहिलेसम्म पनि उक्त हत्याकाण्डको विश्वसनीय छानबिन हुन सकेको छैन। वीरेन्द्रको सेकपछि राजा बनेका उनका भाइ ज्ञानेन्द्रको शासनकाल लामो हुन सकेन। 2062-63मा भएको आन्दोलनको राजतन्त्र अन्त्यपछि उहाँले नारायणहिटी दरबार छोड्नु परेको थियो। पूर्व राजा ज्ञानेन्द्रकी आमा रत्न राज्यलक्ष्मी शाह पनि अहिलेसम्म नारायणहिटी भित्रै बस्नुहुन्छ। वयोवृद्ध उमेरका कारण उहाँलाई नारायणहिटी छोड्न बाध्य नपारेर यही भित्रको महेन्द्र मन्जिलमा बस्ने व्यवस्था मिलाइएको थियो। गणतन्त्र आए पश्चात पूर्व राजा ज्ञानेन्द्र आमालाई भेट्न नारायणहिटी बेला बखत जाने गर्नुहुन्छ। पछिल्लो पटक गत जेठ 10 गते पूर्व राजाले पत्नी कोमल, आफ्नी छोरी प्रेरणा र नाति हृदयेन्द्रलाई समेत लिएर नारायणहिटी दरबार जानुभएको थियो। त्यस बखत उहाँले आमा रत्नलाई भेटे पश्चात नारायण मन्दिरमा गएर पूजाआजा गर्नुभयो। गणतन्त्र आए पश्चात पूर्व राज परिवारले तामझामसहित पहिलो पटक यसरी नारायण मन्दिरमा पूजाआजा गरेका हुन्। नारायणहिटी परिसरभित्रै रहेको यो मन्दिरलाई एउटा पर्खालले दरबारबाट छुट्याएको छ। दरबारबाट मन्दिर जाने बेग्लै भित्री बाटो छ भने अन्य सर्वसाधारणका लागि अर्को ढोका छ। जेठ 10 गते पूर्व राजा भित्री बाटोबाट मन्दिर जानु भएको थियो, तर अहिले भित्री बाटो बन्द गरिएको छ। नारायणहिटी दरबार संग्रहालय प्रशासनले ढोकामा तालचा झुन्ड्याइदिएको हो। त्यसैले हिमानी ट्रस्टका पदाधिकारीहरूले बाहिरकै बाटो प्रयोग गर्नुपर्ने भएको छ। हिमानी ट्रस्टले जारी गरेको सूचनामा दीप प्रज्वलनमा को को सहभागी हुने भन्ने उल्लेख गरिएको छैन। 2 दिन अघि जारी गरिएको सूचनामा भनिएको छ, स्वर्गीय श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव एवं स्वर्गीय श्री 5 बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाह लगायत सम्पूर्ण दिवंगत शाही परिवारका सदस्यहरूको आत्माको चिरशान्तिको कामना हेतु श्रद्धाञ्जली टक्र्याउन सहभागी भइदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। श्री चतुर्व्यूह नारायण धाम परिसरमा बेलुका 36मा दीप प्रज्वलन गरिने सूचनामा उल्लेख छ। पूर्व राजा र परिवारका अन्य सदस्य पनि दीप प्रज्वलनमा सहभागी हुने हल्ला चलेको भए पनि दरबार स्रोतहरूले पुष्टि गरेका छैनन्। पूर्व राजाका संवाद सचिव फणिराज पाठकले यस विषयमा आफूलाई जानकारी नरहेको बताउनुभयो। पूर्व राजा अहिले झापामा हुनुहुन्छ। जे भए पनि राजावादी आन्दोलन चर्किएको बेला हिमानी ट्रस्टले नारायणहिटी दरबारभित्रै कार्यक्रम राख्नुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। वर्तमान व्यवस्थालाई चुनौती दिँदै राजावादी समूह संयुक्त जनआन्दोलन समितिले बिहिबारदेखि राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। संघीयताको खारेजी, राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना र भ्रष्टाचारको एजेन्डा बोकेर राजावादी समूह सडकमा आएका हुन्। बिहिबार राजधानीको शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गरेका राजावादीहरूले त्यसको भोलिपल्ट माइतीघर र शनिबार शान्तिवाटिका क्षेत्रमै प्रदर्शन गरेका थिए। यस्तै आइतबार नारायणचौर नक्सालमा प्रदर्शन गरिएको हो। राजावादीको आन्दोलनमा संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापासहित राजावादी नेताहरूको सक्रियता देखिन्छ। तर आन्दोलन समितिको सदस्य सचिव रविन्द्र मिश्र र आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा कतै देखिनु भएको छैन। मिश्र राप्रपाका उपाध्यक्ष हुनुहुन्छ भने राणा महामन्त्रीको हैसियतले जनआन्दोलन समितिमा महत्त्वपूर्ण भूमिकामा रहनु भएको छ, तर उहाँहरू आन्दोलनमा गुमनाम रहनु भएको छ। राप्रपाका केन्द्रीय सदस्य रञ्जन कार्कीले मिश्र विरुद्ध अदालतमा मुद्दा चलिरहेको र वकिलहरूको सल्लाहमै उहाँ हाल आन्दोलनमा सहभागी नहुनु भएको बताउनुभयो। सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटका आधारमा रिहा हुनुभएको उहाँ बीचमा केही दिन रेस्ट बस्नु भएको थियो। अझै पनि तत्काल उहाँ राजावादीको आन्दोलन र सार्वजनिक कार्यक्रममा देखिनुहुन्न उहाँले भन्नुभयो। अझै पनि प्रहरीले मिश्रको मोबाइल नियन्त्रणमै राखेको छ। यद्यपि उहाँ आन्दोलन सम्बन्धी आन्तरिक गतिविधिमा पनि सक्रिय रहेको बताइएको छ। यस्तै धवल शमशेर राणा मिश्र जस्तै अहिलेको आन्दोलनमा देखिनु भएको छैन। राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकले आन्दोलनमा सहभागी हुँदा राज्यले थप दुःख दिन सक्ने तथा मुद्दा पनि चलिरहेको हुनाले उहाँ मौन रहेको बताउनुभयो। यद्यपि आन्दोलनको रणनीति बनाउनेदेखि जनपरिचालन लगायतको आन्तरिक काममा राणाले सक्रियतापूर्वक भूमिका निर्वाह गरिरहेको बताइएको छ। शनिबार बसेको राप्रपाको बैठकमा समेत दुवै नेता सहभागी हुनुभएको थियो। चैत्र 15 गते राजधानीको तीनकुने क्षेत्रमा दुर्गा प्रसाई नेतृत्वको समूहको आयोजना र आन्दोलन समितिको समर्थनमा भएको प्रदर्शनमा हिंसा फैलिएको थियो। उक्त प्रदर्शनमा हिंसा भड्काउन भूमिका खेलेको आरोपमा राणा र मिश्र सोही साँझ पक्राउ परेका थिए। क्यान्सरको बिरामी समेत रहेका राणा वैशाख 7 गते रिहा भएका थिए भने मिश्र 49 दिनपछि जेठ 2 गते सर्वोच्चको आदेशले रिहा हुनुभएको थियो। तर सोही घटनामा संलग्न भएको भन्दै मिश्र र राणासहित 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। मिश्र र राणा विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको हो भने मुद्दाको थुनसेक प्रक्रिया चलिरहेको छ। अदालतबाट आदेश नआउँदासम्म उनीहरू सार्वजनिक कार्यक्रममा सहभागी नभई पर्ख र हेरको नीतिमा रहेको बताइएको छ। रिहा भएपछि राणा 15 वैशाखमा काठमाडौँमा आयोजित राजावादीको कार्यक्रममा पनि देखिनु भएको थियो। सो कार्यक्रममा देखिएपछि उहाँ फेरि राजावादी आन्दोलनमा सहभागी भएको भनेर टीका टिप्पणी भएका थिए। एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई। दर्शक दीर्घामा रहेका एक युवाले मञ्चमा भाषण गरिरहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भन्छन्। प्रचण्डले जवाफ फर्काउँछन्, यो प्रश्नोत्तर कार्यक्रम होइन, प्लिज। युवाले फेरि भन्छन्, म आम नागरिकको हैसियतले तपाईँलाई प्रश्न सोध्न चाहन्छु। त्यसपछि प्रचण्डले भन्छन्, नागरिक छाड्नुहोस् न, यहाँ समय छैन। युवाले प्रतिप्रश्न गर्छन्, मैले प्रश्न सोध्न पाउँदिनँ? प्रचण्डको जवाफ हुन्छ, अहिले हुँदैन। अघि पत्रकार सम्मेलन गर्दा जति सोधे नि हुन्थ्यो नि तपाईँले। यसरी सवाल जवाफका बीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले आफ्नो सम्बोधन अघि बढाउनुहुन्छ। लगत्तै भाषण सकेर कार्यक्रम स्थलबाट बिदा हुनुहुन्छ। यो दृश्य नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड सहभागी एक कार्यक्रमको हो। प्रचण्ड शनिबार नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 स्थित श्री बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्ती समारोहमा सहभागी हुन त्यहाँ पुग्नु भएको थियो। सोही कार्यक्रममा माओवादी नेता तथा सोही क्षेत्रका सांसद हितबहादुर तामाङ, नेत्री विमला सुवेदी लगायतको सहभागिता थियो। करिब 13 मिनट भाषण गरेपछि युवाले बीचमै प्रचण्डलाई प्रश्न सोधेका थिए। यसरी प्रचण्डलाई प्रश्न सोध्ने युवा हुन् सोही गाउँपालिकाको वडा नम्बर 2 निवासी युवा जनार्दन अधिकारी। उनी राप्रपाका स्थानीय नेता भएको खुलेको छ। आइतबार बिहानको कुराकानीमा उहाँले आफू राप्रपा वडा नम्बर 2 को सचिव भएको स्वीकार गर्नुभयो। यस्तै उहाँले आफू युवा संघ नुवाकोटको पनि सचिव भएको खुलाउनुभयो। प्रचण्डलाई रोकेर उहाँले प्रश्न गरेपछि स्थानीय माओवादी कार्यकर्ताले आफूलाई हातपात गरेको अधिकारीले बताउनु भएको छ। सार्वजनिक भिडियोमा उनलाई स्थानीय कार्यकर्ताले प्रचण्डलाई प्रश्न सोधेको भनेर आक्रोश पोखेको देखिन्छ। उहाँलाई प्रश्न सोध्ने बेलैमा पनि नजिक रहेकाहरूले रोक्न खोजेको देखिन्छ। केही समयमै उहाँलाई कार्यक्रम स्थलबाट बाहिर लगिएको थियो भने सोही क्रममा हातपात भएको अधिकारीको भनाइ छ। प्रचण्डलाई प्रश्न सोधेकै कारण अधिकारीमाथि हातपात भएको भन्दै यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। सम्बोधनका क्रममा प्रचण्डले गणतन्त्र आएपछि केही पनि भएन र सबै बर्बाद भयो भनेर भाष्य सिर्जना गर्न खोजिए पनि त्यो सबै गलत भएको बताउनु भएको थियो। लोकतन्त्र र गणतन्त्र अगाडि देशका भौतिक पूर्वाधार विकासको कुरा गर्ने हो भने क्रान्तिकारी परिवर्तन भएको छ, तथ्यद्वारा प्रमाणित गर्न सकिन्छ। राजतन्त्र र गणतन्त्रको तुलना गर्दै प्रचण्डले भन्नुभएको थियो, स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने धेरै ठूलो सकारात्मक परिवर्तन भएकै छ। हिजो राजतन्त्र हुँदा, निरङ्कुश तन्त्र हुँदा नेपालीहरूको सरदर आयु 58-59 पनि पुगेको थिएन, अहिले 72 वर्ष पुगेको छ। गणतन्त्रले स्वास्थ्यको क्षेत्रमा गरेको सुधारले यो अवस्था आएको उहाँको भनाइ थियो। उहाँले राजतन्त्रको बेलामा भन्दा गणतन्त्रमा बाल मृत्युदर धेरै घटेको बताउनु भएको थियो। तपाईँ हरेक क्षेत्रमा हेर्नुभयो भने राम्रो भएको छ, तर बरु पहिला राम्रो थियो, गणतन्त्र आए पनि केही भएन भनेर भाष्य जे बनाउन खोजिएको छ त्यो बिल्कुल झुटो र वाहियात कुरा हो, प्रचण्डको भनाइ थियो। अहिले गाउँगाउँमा पालिका र प्रदेशमा सरकारहरू रहेको उल्लेख गर्दै प्रचण्डले जनताले आफ्नो गाउँठाउँमा सेवा पाउने वातावरण बनेको बताउनु भएको थियो। प्रचण्डले राजावादीले केही मान्छेलाई भाडामा ल्याएर उफार्दैमा यति ठूला सङ्घर्ष र बलिदानबाट प्राप्त भएको गणतन्त्रलाई खतरा आइसक्यो भन्नु चाहिँ सत्य नभएको बताउनु भएको थियो। सरकारको नेतृत्वमा रहेकाहरूले राम्रोसँग जनताको भावनालाई बुझेर काम नगर्दा जनतामा बेला बेलामा असन्तुष्टि र आक्रोश देखिने पनि गरेको छ, प्रचण्डको भनाइ थियो। जनतामा देखिने यो आक्रोश गणतन्त्रप्रतिको आक्रोश र असन्तुष्टि होइन, कतिपय नेताहरू र नेतृत्वले गलत काम गरेको कुराले त्यसबाट नाजायज फाइदा उठाउन चाहिँ राजावादीहरूले जमर्को गरेको चाहिँ गरेका छन्, तर त्यो कहिल्यै सफल हुँदैन। प्रचण्डले यति धारणा राखेपछि नै राजावादी पार्टीका स्थानीय नेता अधिकारीले प्रचण्डलाई बीचमै प्रश्न गरेका थिए। उनले प्रचण्डलाई प्रश्न सोधेको र सोही आधारमा हातपात समेत भएको विषय बाहिर आएपछि उनलाई आइतबार सम्पर्क गर्दा उनले प्रश्नको सामना गर्न नसक्नु प्रचण्डको कमजोरी भएको बताए। उनले आफू काठमाडौँमै नेट कम्पनीमा कार्यरत रहेको र प्रचण्ड सहभागी कार्यक्रममै आफूलाई पनि सम्मान गर्ने तय भएकाले सहभागी हुन गएको बताउनुभयो। सार्वजनिक यातायात व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि देशव्यापी आन्दोलन घोषणा गरेका व्यवसायीहरूले आइतबार दिउँसो माइतीघर बानेश्वर सडकखण्डमा प्रदर्शन गरेका हुन्। दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिँदा आफूहरूको लगानी सङ्कटमा परेको भन्दै शुक्रबार गण्डकीमा सार्वजनिक यातायात ठप्प पारेका व्यवसायीहरूले आइतबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। सडक ढाकेर गरिएको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको यातायात आवागमन प्रभावित भएको थियो। राजावादीहरूले नक्साल भाटभटेनी क्षेत्रमा गरेको प्रदर्शनले पनि यातायात झन अस्तव्यस्त भएको थियो। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई कानुनी मान्यता दिएको भन्दै यातायात व्यवसायीले आइतबार पनि पोखरामा आन्दोलन गरेका छन्। यातायात व्यवसायीहरूले आइतबार बिहानैदेखि सडकमा सवारी साधन चल्न दिएका छैनन्। आन्दोलनका कारण पोखरामा कम संख्यामा सवारी साधन गुडेका छन्। गण्डकीमा राइड सेयरिङ वा सेल्फ ड्राइभले कानुनी मान्यता पाएपछि यातायात व्यवसायी त्यसको विरोधमा उत्रेका हुन्। गत शुक्रबारदेखि आन्दोलनरत रहेका यातायात व्यवसायीहरूले माग पूरा नभई 19 गतेदेखि देशभर यातायात बन्द गर्ने बताउँदै आएका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले पोखरामा अलपत्र परेका यात्रुलाई स्कटिङ मार्फत गन्तव्यसम्म पुर्याउन सहयोग जारी राखेको छ। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति गण्डकी प्रदेशले 16 जेठदेखि गण्डकी प्रदेशमा सार्वजनिक यातायात बन्द आह्वान गरेको छ, जसका कारण धेरै यात्रुहरू पोखरामा अलपत्र परेका छन्। अलपत्र परेका यात्रुलाई आइतबार बिहान 10 बजेदेखि 25वटा पर्यटक बसमा स्कटिङ गरेर गन्तव्यमा पुर्याइएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले पोखराबाट जिल्लाको सिमाना कोत्रेसम्म स्कटिङ गर्नेछ भने त्यहाँबाट मनोकामना गर्न तनहुँले स्थानीय नेपाल प्रहरीसहित स्कटिङ गरी मुगलिनसम्म ल्याउने थापाले बताउनुभयो। गण्डकी प्रदेश र बागमती प्रदेशको सिमानासम्म स्कटिङ गरी यात्रुलाई सुरक्षित रूपमा उनीहरूको गन्तव्य स्थानसम्म पुर्याइनेछ। 25वटा बस चितवन र काठमाडौँका लागि छुटेका हुन्।
सरकारले वर्षेनी रक्षा मन्त्रालयतर्फको बजेट बढाउँदै लगेको छ। पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष रक्षा मन्त्रालयले पाउने बजेट बढ्दै गएको तथ्याङ्कले देखाउँछ। रक्षा मन्त्रालयको बजेट सामान्यतया सेनाको तलब, भत्ता र सुविधा, सैनिक तथा अन्य कर्मचारीहरूको नियमित तलब, भत्ता, आवास, स्वास्थ्य उपचार र अन्य सुविधाहरूमा खर्च गरिन्छ। त्यस्तै हात हतियार तथा सैन्य उपकरण खरिदतर्फ नयाँ हतियार, जहाज, विमान, गाडी, सञ्चार उपकरण र अन्य सैन्य सामग्रीहरूको खरिद तथा मर्मत सम्भार यसैबाट गरिन्छ। त्यति मात्र नभई सैन्य तालिम तथा अभ्यास अन्तर्गत सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका तालिम, अभ्यास र क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन पनि यसै बजेटबाट गरिन्छ। रक्षा पूर्वाधार निर्माणतर्फ सैनिक ब्यारेक, तालिम केन्द्र, एयरबेस र अन्य रक्षा सम्बन्धित पूर्वाधारहरूको निर्माण तथा मर्मतको काम पनि यसै बजेटबाट गर्ने गरिएको छ। अनुसन्धान तथा विकासतर्फ नयाँ रक्षा प्रविधिहरूको अनुसन्धान र विकास गर्न पनि रक्षाका अधिकारीहरूले बजेट खर्च नै गरेका छन्। अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यहरूमा संयुक्त राष्ट्रसङ्घको आह्वानमा विभिन्न देशहरूमा शान्ति सैनिक पठाउँदा लाग्ने खर्च, प्रशासनिक खर्चतर्फ मन्त्रालय तथा मातहतका निकायहरूको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्ने समेत यस्तो बजेट उपयोग गर्ने गरिएको छ भने आपतकालीन तथा विपद व्यवस्थापन अन्तर्गत प्राकृतिक प्रकोप तथा अन्य आपतकालीन अवस्थाहरूमा उद्धार तथा राहत कार्यमा सेना परिचालन गर्दा लाग्ने खर्च समेत यही बजेटबाट गर्ने गरिएको छ। बजेटको आकार हेर्ने हो भने पछिल्लो 5 वर्षमा रक्षातर्फको बजेट करिब 10 अर्बले बढेको छ। 2078-79मा 51 अर्ब 4 करोड बजेट त्यस्तो खर्च गर्नका लागि रक्षा मन्त्रालयले दिने गरेको थियो। 2079-80मा अघिल्लो वर्षको तुलनामा 4 अर्बभन्दा बढीले रक्षाको बजेट बढेको देखिन्छ। 2080-81मा अघिल्ला वर्षका तुलनामा 3 अर्ब बढीले बजेट बढेको छ। आगामी आर्थिक वर्ष 2082-83सम्म आउँदा हात हतियार खरिद गर्नदेखि सैनिक ब्यारेकसम्म बनाउन सरकारले 60 अर्ब 50 करोडभन्दा बढी बजेट छुट्याएको छ। यो बजेटमध्ये सैनिक सुरक्षामै 60 अर्ब 12 करोड बजेट एकै वर्षमा सक्ने योजना सरकारको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सबै रोगको परीक्षण गर्ने गरी क्षमता वृद्धिमा लागिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित बृहत स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनस्वास्थ्य प्रयोगशालामा आफू मन्त्री हुनु अगाडि 20% मात्रै परीक्षण हुने गरेको बताउँदै आफू मन्त्री बनेपछि 50% रोगको परीक्षण हुने परिस्थिति बनेको दावी गर्नुभयो। उहाँले निजी अस्पतालहरूले पनि उक्त प्रयोगशालामै परीक्षण गर्ने वातावरण निर्माण भइरहेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले अब मुलुक बाहिर पठाउन नपर्ने गरी राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामै सबै परीक्षण हुने व्यवस्था मिलाउन बजेट विनियोजन गरिएको जिकिर गर्नुभयो। उहाँले बिग्रिएर फालिएका 55% उपकरणहरू राष्ट्रिय आविष्कार केन्द्रमा मर्मतपछि सञ्चालनमा आइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई बिग्रेका उपकरणहरू बनाउन लगायौं, बिग्रियो भनेर फालिएका 55% उपकरणहरू बनेर काममा आइरहेको स्थिति छ। अहिले नेपालको राष्ट्रिय प्रयोगशाला जहाँ म आउनुभन्दा अगाडि 20% मात्रै परीक्षण हुने गर्थ्यो, सबै बाहिर जान्थ्यो परीक्षणको लागि। अहिले त्यसले क्षमता अभिवृद्धि गरेर झन्डै 50% नेपालको परीक्षण त्यहाँ हुने परिस्थिति बनेको छ। सहकारीको त अब करिब करिब त्यही नै हुन्छ, प्राइभेटले पनि त्यहाँ सम्झौता गर्नुपर्ने स्थिति हामीले बनाएका छौँ। अब बाहिर जानै नपर्ने गरी केन्द्रीय प्रयोगशालामा सबै परीक्षण हुने व्यवस्था यो पटक बजेट ल्याएर हामीले गर्दैछौँ। उहाँले पारदर्शी समाज निर्माण र सुशासन कायम गर्नको निम्ति पत्रकारिता जगतको उपस्थिति अनिवार्य रहेको बताउँदै यस जगतमा काम गर्नेहरूलाई उत्साहित बनाउन जरुरी रहेको बताउनुभयो। आइतबार महिला तथा सामाजिक मामिला समितिको बैठक बसेको छ। बैठक सिंहदरबारमा जारी छ। यो समाचार तयार पार्दासम्म बैठक सिंहदरबारमा जारी छ। बैठकमा समितिको आन्तरिक समीक्षा गर्ने कार्यसूची रहेको थियो। 4 दिन अघि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक खड्क केसी र शिक्षाध्यक्ष प्राध्यापक दुबीनन्द ढकालको कार्यकक्षमा तोडफोड र तालाबन्दी गर्ने काङ्ग्रेस निकट नेविसंघका विद्यार्थीमाथि कारबाही प्रक्रिया थालिएको छ। त्रिवी रजिस्ट्रारको कार्यालयले एक विज्ञप्ति निकाल्दै 14 गतेको उक्त घटनामा संलग्नहरूलाई कानुन बमोजिम कारबाही तथा भौतिक सम्पत्ति हानि नोक्सानीको क्षतिपूर्ति भराउन कानुनी प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख लिल्ली थापा छेत्रीद्वारा हस्ताक्षरित विज्ञप्तिमा विश्वविद्यालयका केन्द्रीय पदाधिकारीहरूलाई भौतिक रूपमा आक्रमण गर्ने गरी फोन मार्फत धम्की दिने, सामाजिक सञ्जालको प्रयोग गरी पदाधिकारीको चरित्र हत्या गर्ने जस्ता कार्य गर्नुका साथै त्यस दिन 20-25 जनाको समूहले उपकुलपतिको कार्यालयमा प्रवेश गरी सचिवालय तोडफोड गर्ने, पदाधिकारी एवं कर्मचारीलाई भौतिक आक्रमण गर्न खोज्ने कार्य गरेकाले कानुनी कारबाहीका लागि सरकार नागरिक समाजसँग सहयोगको अपील गरिएको छ। त्रिवी किर्तिपुर परिसरमा पटक पटक विभिन्न व्यक्ति तथा समूहका नाममा विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक तथा कर्मचारीलाई विभिन्न बहानामा धम्की दिने र विश्वविद्यालयको सम्पत्ति तोडफोडले अन्तर्राष्ट्रिय स्तरमै विश्वविद्यालयको साख आएको विज्ञप्तिमा जनाइएको छ। त्रिवीको शैक्षिक क्यालेन्डर अनुसार स्नातक तहको प्रथम वर्षको परीक्षा असारभित्र गराउनुपर्ने उल्लेख गरिएको छ। सोही अनुसार परीक्षा फारम खुलाइएको छ, तर नेविसंघका कार्यकर्ताले यतिबेला विद्यार्थीको भर्ना लिन दबाब दिइरहेका छन्। शैक्षिक सत्रको अन्तिममा आएर भर्ना नलिने र क्यालेन्डर अनुसार नै अघि बढ्ने भिसी र रेक्टरको अडान छ। भिसी केसीले अवाञ्छित गतिविधिसँग झुकेर विश्वविद्यालयको क्यालेन्डर नबिगार्ने बताउनु भएको छ। तोडफोड र तालाबन्दीमा शङ्करदेव भक्तपुर लगायतका 19वटा क्याम्पसका नेविसंघका कार्यकर्ता संलग्न थिए। सोभियु निर्वाचन पश्चात भर्ना हुन पाउने विद्यार्थीको अधिकार पहिलेदेखि नै चलिआएको उनीहरूको जिकिर छ। नेपाल मानव सेवा फाउन्डेसनका संस्थापक तथा पशुपति र गण्डकी कोटीहोमका संकल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराज विजय भण्डारीले महायज्ञबाट सङ्कलित रकमको उचित सदुपयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आगामी दिनमा देशका अन्य प्रदेशमा पनि कोटीहोम गर्ने प्रतिबद्धता जनाउँदै कोटीहोमबाट उठेको रकम माग भएको खण्डमा सोही प्रदेशमा लगानी गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सम्बन्धित प्रदेशमा विभिन्न आश्रम निर्माण गरेर मानव सेवामा समर्पित हुने पनि बताउनुभयो। उहाँले गण्डकीको रकमलाई सकेसम्म बाहिर जाने भन्दा गण्डकी प्रदेशभित्रकै कुनै ठाउँमा आश्रम स्थापना गरेर सेवा दिने लक्ष्य रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पोखराका केही संस्थाहरूले बालबालिका पाल्ने, आमा बुवा राख्ने हो भने, केही मानवीय सेवाका कामहरू गर्ने हो भने सङ्कलित चन्दा हस्तान्तरण गर्न तयार छौँ। कसैले गण्डकीकै कुनै भागमा जमिन दिन्छौँ भनेर आउनुभयो भने सङ्कलित रकम हस्तान्तरण गर्न तयार छौँ। यहाँको रकमले अन्य ठाउँमा पनि धर्म जागरण गर्ने काम गर्नेछौँ। उहाँले अगाडि भन्नुभयो, पशुपति कोटीहोम सफल भएकै कारण गण्डकीमा पनि सफल भएको हो। अब अन्य ठाउँ वा अन्य प्रदेशमा पनि यस्ता बृहत कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ। त्यस्तै उहाँले गण्डकी कोटीहोम एकदमै व्यवस्थित तरिकाले अगाडि बढिरहेको भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीका लाखौं भक्तहरूले कोटीहोमबाट पुण्य लाभ लिइरहेको दावी गर्नुभयो। कोटीहोम ज्ञान महायज्ञको अवसरमा करिब 50 जिल्लाभन्दा बढी क्षेत्रबाट भक्तहरू आइरहेका छन् भने अन्तर्राष्ट्रिय जगतबाट पनि साधु सन्त, कथाव्यासहरू, प्रवक्ता, सङ्गीतकर्मी, कलाकार, साधक सबै यहाँ आइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले बिहान उज्यालो भएदेखि रातिसम्मै भक्तजनहरूको भिडले गर्दा आफूहरूलाई एकदमै उत्साहित बनाएको पनि दावी गर्नुभयो। उहाँले भन्नुभयो, गण्डकी कोटीहोम ज्ञान महायज्ञको अवसरमा करिब 50 जिल्लाभन्दा बढी क्षेत्रबाट भक्तहरू आइरहनु भएको छ भने देश र विदेशबाट समेत भारतदेखि अन्य अन्तर्राष्ट्रिय जगतबाट पनि साधु सन्त, कथाव्यासहरू, प्रवक्ता, सङ्गीतकर्मी, कलाकार, साधक सबै आइराख्नु भएको छ। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। साथै तन मन धन वचन र कर्मले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। बिहान उज्यालो भएदेखि रातिसम्मै भक्तहरूको भिड देख्न सकिन्छ। यसले हामीलाई उत्साहित बनाएको छ। कोटीहोम विराट ज्ञान महायज्ञको आयोजना स्थललाई लिएर सुरुमा 3 महिनासम्म विवाद चलेको थियो। उक्त विवादपछि आयोजना स्थल सारिएका पनि त्यसको कुनै किसिमको प्रभाव नदेखिएको उहाँ बताउनुहुन्छ। जग्गा विवादको कुराले कोटीहोमलाई थप हौसाएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जग्गा विवादको कुरालाई मैले भगवानको इच्छाको रूपमा लिएको छु। राम्रो हुनकै लागि त्यो विवाद भएको जस्तो छ। त्यो विषय सबै शान्त भइसकेको छ। कुनै पनि विवाद, अवरोध, विरोध र नकारात्मक कुराहरू आएको पाएका छैनौँ। योभन्दा अगाडि वडा नम्बर 6 लेकसाइडमा कार्यक्रम गर्ने भनिएको थियो, तर विविध कारणवश त्यहाँ हुन सकेन। महानगर र यहाँका उच्चस्तरीय सरकारका कर्मचारीहरूको आग्रहमा स्थान परिवर्तन गरेका हौँ। ठाउँ परिवर्तन हुँदा झनै राम्रो भएको छ। यज्ञ सफलताको उचाइमा पुग्न लागेको छ। उहाँले गण्डकी कोटीहोम पशुपति कोटीहोम भन्दा पनि फरक रूपमा सञ्चालन भइरहेको जानकारी गराउनुभयो। उहाँका अनुसार पशुपतिमा 10 कुण्डको कोटीहोम थियो भने पोखराको 100 कुण्ड कोटीहोम हो। पशुपतिमा भगवान शिवलाई प्रसन्न पार्नको लागि आयोजित कोटीहोम थियो भने पोखरामा गायत्री माताको प्रसन्नताको लागि शास्त्रमा वर्णन भएको 100 कुण्डीय कोटीहोमको परिकल्पना गरेर आयोजना गरिएको हो। त्यस्तै उहाँले पोखरामा 400 ब्राह्मणहरूद्वारा एक महिनाभन्दा बढी समयदेखि हवन गरिरहेको पनि बताउनुभयो। लेखक धर्मेन्द्र नेम्वाङले एकसाथ 4 कृति बजारमा ल्याउनु भएको छ, जसमा कृष्ण विक्रम नेम्वाङले हिँडेको क्रान्तिको बाटो, पिता पुर्खाको कथा, काङ्ग्रेस पार्टीको रूपान्तरण र देश बनाउने विधि र बीपी विचारधारा र हरियो समाजवाद छन्। काङ्ग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बे सहित नेताहरू मधु आचार्य, गुरुराज घिमिरे, रमेश लिङदेन, शङ्कर तिवारी लगायतले उक्त कृति शनिबार काठमाडौँमा विमोचन गरेका हुन्। आचार्य, घिमिरे, लिङदेन र तिवारीले ती कृतिको समीक्षा गरेका थिए। साहित्यकार डाक्टर विष्णु विपु घिमिरे, प्राध्यापक डाक्टर कुमार कोइराला र विमला तुङखेवाले लेखकलाई शुभकामना दिएका थिए। कृतिकार नेम्वाङले आफ्ना किताबको विमोचन गर्न उपन्यास रातो बाघदेखि नै छाडे पनि यसपटक संजोग परेको बताउनुभयो। मैले यो चाहेर भएको होइन, चारवटा कृतिको विमोचन एक संजोग मात्र हो उहाँले भन्नुभयो। यीमध्ये दुईटा देश बनाउने विधि र हरियो समाजवाद आफ्नो लेखन र बाँकी क्रान्तिको बाटो र पिता पुर्खाको कथा सम्पादन रहेको उहाँको भनाइ थियो।
रौतहटको राजपुर बमकाण्ड अभियोगमा जेलमा रहेका नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई अदालतले सफाई दिएपछि पीडितहरू भने असन्तुष्ट बनेका छन्। 22 वर्षको उमेरमा छोरालाई इटा भट्टामा जलाइएको त्रिलोक प्रताप सिंहका 84 वर्षीय बुवा श्रीनारायण सिंहले उच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उच्च अदालत वीरगञ्ज इजलासले मोहम्मद आफ्ताब आलमलाई रिहा गर्ने फैसला गरेपछि सिंहले सर्वोच्च अदालत जाने बताउनुभयो। यमुनामाई गाउँपालिका 4 सरुअठाका सिंहले न्यायका लागि आफू सास रहुन्जेल लडिरहने बताउनुभयो। तर पूर्व सांसद आलमका भाइ मोहम्मद महताब आलम गौर कारागारबाट छुटेपछि सत्यको विजय भएको बताउनुभयो। यसअघि र अहिले पनि अदालतको फैसलाको सम्मान गर्दै आएको उहाँले बताउनुभयो। 2064 चैत्र 28 गते भएको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन बम विस्फोटमा परी घाइते भएकाहरूलाई जिउँदै इटा भट्टामा जलाएर हत्या गरेको आरोपमा जिल्ला अदालत गौरले मोहम्मद अफ्ताब आलम सहितलाई 2081 वैशाख 14 गते जन्मकैदको फैसला गरेपछि जेलमा थिए। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले बुधबार आलम सहित उनका भाइ मोहम्मद महताब आलम, शेख सराज र बद्री सहनीलाई जिल्ला अदालत रौतहटको फैसला उठ्याउँदै सफाई दिएको हो। 5 वर्ष 8 महिना 8 दिन कारागार जीवन बिताएका आलम अदालतको फैसलासँगै रिहाई भएका थिए। अहिले पूर्व सांसद आलमको भनी मस्तिष्कघात भएपछि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। नेपाल क्यान्सर सर्भाइभर्स सोसाइटीले क्यान्सरबाट बच्न सफल व्यक्तिहरूको सम्मानमा आइतबार सर्भाइभर्स दिवस विशेष कार्यक्रम गरी मनाएको छ। आइतबार सोसाइटीले एक कार्यक्रमको आयोजना गरी भव्य रूपमा दिवस मनाएको हो। सन् 1987 को नोभेम्बरमा न्यू मेक्सिकोमा आयोजित क्यान्सर सर्भाइभर्सहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा लिएको निर्णय अनुसार 1988 को जुन 5 मा पहिलो राष्ट्रिय क्यान्सर सर्भाइभर दिवस मनाइएको थियो। त्यसयता प्रत्येक वर्ष यो दिवस मनाउने परम्परा कायम रहँदै आएको छ। यस वर्ष यो दिवसको 38औं संस्करण हो। कार्यक्रमका क्रममा वरिष्ठ गायिका एवं क्यान्सर सर्भाइभर मीरा राणाको हातबाट साहसी सर्भाइभर तथा साइकल यात्री नमिता बस्नेतलाई सम्मान गरिएको छ। यस्तै क्यान्सर सर्भाइभर्सहरूका लुकेका प्रतिभा उजागर गर्ने प्रस्तुति, जनचेतनामूलक कार्यक्रमहरू, प्रेरणादायी कथाहरूको प्रस्तुति लगायत विविध कार्यक्रमहरू समावेश समेत गरिएको आयोजक संस्थाले जनाएको छ। नेपाल क्यान्सर सर्भाइभर सोसाइटीले क्यान्सर सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले विद्यालय, कलेज, समुदाय स्तरका कार्यक्रम, स्क्रिनिङ क्याम्प, र्याली, परामर्श सेवा लगायतका कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ। क्यान्सर सर्भाइभरहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले आयमूलक तालिम, स्वास्थ्य संस्थाहरूसँगको सहकार्य तथा उपचार निशुल्क तथा सर्वसुलभ बनाउने पहलमा पनि सोसाइटी सक्रिय रहेको जनाएको छ। हाल विश्वभर करिब 5 करोड 35 लाख मानिस क्यान्सरलाई जितेर जीवित रहेका छन्। उनीहरूको जीवनमा अझै पनि विभिन्न चुनौतीहरू रहेको हुँदा समाजमा उनीहरूप्रति सकारात्मक सोच विकास गर्न र क्यान्सरलाई जित्न सकिन्छ भन्ने आशाको सन्देश फैलाउन यो दिवसले विशेष भूमिका खेल्ने विश्वास गरिएको छ। क्यान्सर सम्बन्धी चेतनाको अभावका कारण आजको सूचना प्रविधिको युगमा पनि यो रोग गम्भीर समस्या बनिरहेको छ। यसै सन्दर्भमा सर्भाइभर्स दिवसको अवसरमा नेपाल क्यान्सर सर्भाइभर्स सोसाइटीले जनचेतनालाई थप व्यापक बनाउने उद्देश्यले यो दिवस मनाएको जनाएको छ। 2072 सालको विनाशकारी भूकम्पमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 1 दुगा गाउँले निकै क्षति बेहोर्नु पर्यो। भूकम्पले अधिकांश घर भत्किए, मानिसहरू घरभित्रै पुरिए, घर मात्रै भत्किएनन्, गाउँ नै छ्याछ्या भयो। जमिन फुटेर धुजा धुजा भयो। भूकम्पको कारण जमिन फाटेपछि थापाडाँडा लगायतको क्षेत्र बस्ती नै नहुने भयो। कति घरका मजेरी नै चर्किए, कतिका बारीका कान्लाहरू फाटे। गाउँकै सबैभन्दा ठूलो एक चक्ला जमिन भएको ठूलो पाटो, जहाँ हिउँदमा युवा र केटाकेटीहरू फुटबल खेल्थे, त्यो पाटो समेत धुजा धुजा भएर फाट्यो। स्थानीयको घरको छेउमै जमिन धासिएर भिर बन्यो, पुरै पाखो नै बग्यो। यस्तो ठाउँमा मानव बस्ती बसाउने कुरा सम्भव नै थिएन। त्यसैले सो बस्तीलाई अन्यत्र सार्नुपर्ने भयो। राज्यले नै जग्गा समेत खरिद गर्ने पैसा दिएर तलको बस्तीलाई माथि थापा डाँडामा सार्यो। थापा डाँडामा एकीकृत बस्ती बन्यो। एकीकृत बस्तीमा एउटै खालका 23वटा घर बने। एकै नासका घर, निलो टिनको छाना, चिटिक्क परेको बस्ती बन्यो। एकीकृत बस्ती त बन्यो, तर बस्तीमा बस्ने मानिसहरू भएनन्। राज्यले ठूलो लगानी गरेर बनाएको सो बस्ती खाली छ। बस्तीमा पुग्दा सुनसान देखिन्छ। एकीकृत बस्तीका केही घरमा मात्र मानिसहरू छन्, बाँकी सबै खाली छन्। 23वटा घरमध्ये जम्मा 5-6 घरमा मात्रै मान्छे छन्, अरू घर सबै खाली छन्। लिखु तामाकोशी गाउँपालिका 1 वडाध्यक्ष प्रदीप कुमार तामाङ भन्छन्। अरू घर किन खाली भए त? धेरै मानिसहरू माथि आउने मानेनन्, उनीहरू तलकै घरमा बस्छन्। जग्गा जमिन त्यतै छ, वस्तुभाउ त्यतै छन्, उनीहरू माथि आउन नै मानेनन्। कहीँ मानिसहरू काठमाडौँ बस्छन्, उनीहरू गाउँमा आउने कुरै भएन। जुन उद्देश्यले एकीकृत बस्ती बन्यो त्यस अनुसार प्रयोगमा आउन सकेन, प्रदीपले भनेका छन्। सरकारले एकीकृत बस्तीको लागि ठूलो रकम खर्च गर्यो, तर त्यसको प्रयोग नहुँदा एकातिर राज्यको लगानी त्यत्तिकै खेर गएको छ भने अर्कोतिर नागरिकहरू असुरक्षित ठाउँमा नै बस्दै आएका छन्।
40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीका रूपमा रहेको रघुगंगा हाइड्रोपावर लिमिटेडले यो आयोजना निर्माण गरिरहेको छ। म्याग्दी जिल्लामा रहेको उक्त आयोजनाको भौतिक प्रगति 81% पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक सहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव तथा नेपालका लागि भारतीय राजदूत र अन्य उच्च पदस्थ अधिकारीले आयोजनाको स्थलगत निरीक्षण गरेका छन्। यो आयोजनाको कुल अनुमानित लागत 9 अर्ब 17 करोड 26 लाख रुपियाँ बराबर छ। आयोजनामा एक्जिम बैंक अफ इन्डियाको 6 करोड 70 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण लगानी रहेको छ। बाँकी रकम नेपाल सरकार तथा प्राधिकरणले संयुक्त रूपमा लगानी गर्ने व्यवस्था गरिएको छ। आयोजना आगामी पुस महिनासम्म सक्ने लक्ष्य छ। आयोजना निर्माण कार्यलाई सिभिल तथा हाइड्रोमेकानिकल कार्य र इलेक्ट्रोमेकानिकल कार्य गरी दुई लटमा विभाजन गरिएको छ। आयोजनाको लट 1 सिभिल तथा हाइड्रोमेकानिकल काम जयप्रकाश एसोसिएट लिमिटेड इन्डियाले ठेक्का लिएको छ। सिभिल कार्य अन्तर्गत बाँध, intake, desander, tunnel, surge shaft, pressure shaft, विद्युत गृह लगायतका काम समावेश छन्। हालसम्म सिभिल कार्य अन्तर्गत करिब 81% भौतिक प्रगति भएको छ। यस आयोजनाको लट 2 इलेक्ट्रोमेकानिकल कामको जिम्मा भारत हेली इलेक्ट्रिकल लिमिटेडले लिएको छ। इलेक्ट्रोमेकानिकल लट अन्तर्गत टर्बाइन, जेनेरेटर, गभर्नर, ट्रान्सफर्मर लगायत उपकरण आपूर्ति तथा जडान कार्य भइरहेको छ। हालसम्म इलेक्ट्रोमेकानिकल कार्य अन्तर्गत निर्माण व्यवसायको प्लान्टमा भएका विभिन्न यन्त्र उपकरण निर्माण तथा त्यसको सफल परीक्षण, निर्माण स्थलमा भइसकेको आपूर्ति प्रगति र जडान भइसकेको प्रगतिका आधारमा इलेक्ट्रोमेकानिकल कार्य प्रगति करिब 50% रहेको छ। आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रसारण गर्न दाना कुस्मा 220 केभी प्रसारण लाइनमा लुप इन लुप आउट प्रणालीबाट प्रसारण गरिने भएको छ। यसको काम सम्पन्न भइसकेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मधेसमा जरा गाडेर बसेको बालविवाहको अन्त्यका लागि कानुन मात्रै पर्याप्त नरहेको बताउनु भएको छ। आइतबार जनकपुरमा राष्ट्रिय बालबालिका नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदामा राय सुझाव सम्बन्धी मधेस प्रदेश स्तरीय छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शाहका अनुसार मधेसमा सामाजिक र सांस्कृतिक रूपमा बालविवाहलाई अझै पनि स्वीकार गरिएको छ, जसका कारण कानुनी प्रतिबन्ध प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिनाई भइरहेको छ। विवाहको कानुनी उमेर 20 वर्षबाट घटाएर 18 वर्ष प्रस्ताव गरिएको भन्दै मन्त्री सुडीले उमेर घटाउनु नै समाधान नभएको जिकिर गर्नुभयो। बालबालिकाको भविष्य सुनौलो बनाउन उनीहरूलाई शिक्षा, सुरक्षा र अवसर दिने वातावरण निर्माण गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। मन्त्री शाहले बालविवाह विरुद्धको अभियान सफल पार्न सङ्घ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय आवश्यक रहेको स्पष्ट पार्नुभयो। मन्त्री सुडीले भन्नुभयो, संसदमा एउटा विधेयक पेश गरेका छौँ जसमा विवाहको कानुनी उमेर 20 वर्षबाट घटाएर 18 वर्ष प्रस्ताव गरिएको छ। मधेसकै धेरै अभिभावकले विवाहको उमेर घटाउन दबाब दिँदै आइरहेका छन्, तर उमेर घटाउनु नै समाधान होइन। हामीले बालबालिकाको भविष्य सुनौलो बनाउन उनीहरूलाई शिक्षा, सुरक्षा र अवसर दिने वातावरण निर्माण गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्छ। आइतबार नेपाली बजारमा सुनको भाउ सामान्य बढेको छ। आइतबार सुनको भाउ तोलामा 300 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तोलाको 1,88,500 रुपियाँमा कारोबार भएको सुन आइतबार बढेर 1,88,800 रुपियाँमा कारोबार भएको छ। यस्तै आइतबार चाँदीको भाउमा पनि सामान्य वृद्धि भएको छ। शुक्रबार तोलामा 1980 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 5 रुपियाँले बढेर 1985 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। छिमेकी मुलुक भारतमा कोभिड-19 संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। देशभरि 3578 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ भने 1818 जना कोरोना मुक्त भएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयले 12 जेठमा 15 राज्यमा कुल 1009 जना सक्रिय कोरोना संक्रमित रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। पछिल्लो 6 दिनमा सक्रिय कोरोना संक्रमितको संख्या 3 गुणा बढी अर्थात् 3578 जना पुगेको छ। यसअघि 15 राज्यमा कोरोना संक्रमित फेला परेको थियो, तर पछिल्लो तथ्याङ्क अनुसार कोरोना फैलिएको राज्य 26 पुगिसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार केरलामा 64 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै केरलामा सक्रिय संक्रमितको संख्या 1400 पुगेको छ। त्यस्तै महाराष्ट्रमा 485, दिल्लीमा 436, गुजरातमा 320, पश्चिम बङ्गालमा 287, कर्नाटकमा 238, तामिलनाडुमा 179 र उत्तर प्रदेशमा 149 जना संक्रमितको उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। धेरैजसो संक्रमितहरू होम आइसोलेसनमै कोरोना मुक्त भएका छन्। नाइजेरियाको उत्तरी मध्य नाइजर राज्यमा भारी वर्षाका कारण आएको विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 100 नागेको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले विपत्ति भएको मकुवा क्षेत्रमा गरेको घटनास्थल मूल्याङ्कन गरिएको थियो। गत बुधबार राति आएको भारी वर्षाले मकुवाभरि विनाश मचाएको छ। 50 भन्दा बढी आवासीय घरहरू डुबानमा परेका छन्।
अस्ट्रेलियाली स्वास्थ्य तथा कल्याण संस्थानको नयाँ रिपोर्ट अनुसार विगत एक दशकमा अस्पताल भर्ना हुने दर तीव्र गतिमा बढेको छ। रिपोर्टले अस्ट्रेलियाको अस्पताल प्रणालीमा बढ्दो दबावलाई प्रकाश पारेको छ, जुन सार्वजनिक र निजी क्षेत्रहरूमा आपतकालीन र योजनाबद्ध हेरचाहको बढ्दो मागले गर्दा रहेको छ। सन् 2023-24 आर्थिक वर्षमा लगभग 1 करोड 26 लाख अस्ट्रेलियालीहरूलाई अस्पताल भर्ना गरिएको थियो, जुन 2014-15मा 10.2 मिलियन थियो। जनसङ्ख्या वृद्धि आंशिक रूपमा जिम्मेवार भए पनि अस्पताल भर्नाको दर पनि बढेको छ। प्रति 1000 व्यक्तिमा 405बाट 421 भर्ना भएको रिपोर्टमा भनिएको छ। सार्वजनिक अस्पतालहरूले भर्नाको 59% हिस्सा ओगटेका थिए। निजी अस्पतालहरू सामान्यतया योजनाबद्ध वा ऐच्छिक हेरचाहका लागि प्रयोग गरिन्छ। आकस्मिकता रेकर्ड गरिएका सबै भर्नाहरूमध्ये 69% ऐच्छिक थिए, जसमध्ये प्राय योजनाबद्ध शल्यक्रिया जस्ता निजी सुविधाहरूमा उपचार गरिएको थियो, जबकि 31% आपतकालीन थिए, जसमध्ये प्राय सार्वजनिक अस्पतालहरूले ह्यान्डल गरेका थिए। गाजामा मानवीय सहायता वितरण गरिरहेको स्थल नजिकै इजरायलले आक्रमण गर्दा 30 जनाको मृत्यु भएको छ। इजरायलले गाजा ह्युमेनिटेरियन फाउन्डेसन जीएफले गाजाको राफामा राहत वितरण गरिरहेको स्थल नजिकै आइतबार आक्रमण गरेको हो। आक्रमणमा 115 जना घाइते भएको प्यालेस्टाइनी सञ्चार माध्यम र हमास नियन्त्रित सञ्चार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले भने आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। अमेरिका र इजरायल समर्थित जीएचएफ नामक संस्थालाई राष्ट्रसङ्घले मान्यता दिएको छैन। जीएचएफले गाजामा राहत वितरण र मानवीय सहायता पुर्याइरहेको दावी गरिए पनि उसले इजरायल र अमेरिकाका लागि खुफिया एजेन्सीका काम गरिरहेको आरोप लाग्दै आएको छ। प्यालेस्टाइनले जीएचएफको तटस्थता र इजरायलले प्रयोग गर्ने बायोमेट्रिक तथा अन्य जाँचहरूबारे चिन्ता व्यक्त गर्दै आएको छ। इजरायली अधिकारीहरूले भने गाजामा जीएचएफले वितरण गर्ने भोजन लगायतका मानवीय सहयोगमा विद्रोही समूह हमासको पहुँच निषेध गर्न जाँचको अधिकार दिएको तर्क गर्दै आएका छन्। इजिप्ट, ट्युनिसिया र अल्जेरियाका विदेश मन्त्रीहरूले लिबियाका सबै पक्षहरूलाई आत्मसंयम अपनाउन र लिबियाली जनताको सुरक्षा सुनिश्चित गर्दै तत्काल तनाव रोक्न आह्वान गरेका छन्। कायरोमा तीन देशका विदेश मन्त्रीहरूको बैठकपछिको अन्तिम प्रस्तावमा सबै लिबियाली पक्षहरूलाई लिबियाली जनताको हितलाई प्राथमिकता दिन आग्रह गरिएको छ। उनीहरूले संयुक्त राष्ट्रसङ्घको निरीक्षण र छिमेकी देशहरूको समर्थनमा लिबियाली दलहरूबीच सहमतिको माग गरेका छन्, जसले विभाजनको अन्त्य गर्नेछ र संसदीय र राष्ट्रपति चुनावमा नेतृत्व गर्ने राजनीतिक प्रक्रिया सुनिश्चित गर्नेछ। लिबियाली सङ्कटको समाधानको आवश्यकतालाई पुनः पुष्टि गर्दै तीन मन्त्रीहरूले लिबियाली मामिलामा सबै प्रकारका विदेशी हस्तक्षेपलाई अस्वीकार गर्ने कुरा पनि दोहोर्याएका छन्, जसले देशमा तनाव निम्त्याउनेछ। लामो समयदेखि शासक मुआमर गद्दाफीलाई पतन गराउने 2011 को नेटो समर्थित विद्रोहदेखि लिबिया खण्डित र अस्थिर रहेको छ। संघीय सरकारको प्रतिवेदन अनुसार अस्ट्रेलियाको हरित गृह ग्यास उत्सर्जन 2024मा थोरै बढेको छ। जलवायु परिवर्तन, ऊर्जा, वातावरण र पानी विभागद्वारा जारी गरिएको प्रतिवेदनमा भनिएको छ कि अस्ट्रेलियाले 2024मा 446.4 मिलियन टन कार्बन डाइअक्साइड बराबर उत्पादन गरेको छ, जुन 2023मा 446.2 मिलियन टनबाट 0.05% बढेको छ। औद्योगिक प्रक्रिया र उत्पादन प्रयोगबाट उत्सर्जन 2023को तुलनामा 2024मा 5% कम थियो र सोही अवधिमा कृषि उत्सर्जन 2%ले कम थियो। यद्यपि प्रतिवेदनले 2024मा बिजुली उत्सर्जन 2023को तुलनामा 2.2% बढी र यातायात उत्सर्जन 1.9%ले बढेको बताएको छ। सन् 2024मा अस्ट्रेलियाको कुल उत्सर्जन जुन 2005सम्मको वर्षको तुलनामा 27%ले कम थियो र प्रतिव्यक्ति उत्सर्जन 46.3%ले कम थियो। संघीय सरकारले पेरिस सम्झौता अन्तर्गत 2030सम्ममा अस्ट्रेलियाको कुल उत्सर्जन 2005को स्तरबाट कम्तीमा 43%ले घटाउने लक्ष्यमा प्रतिबद्धता जनाएको छ। जलवायु परिवर्तन तथा ऊर्जा मन्त्री क्रिस बोवेनले प्रतिवेदनको जवाफमा भने कि सरकार 2030को लक्ष्यमा पुग्न ट्र्याकमा छ। देशका ठूला औद्योगिक सुविधाहरूबाट उत्सर्जन घट्दा थप कटौती हुने अपेक्षा गरिएको छ। अब पालो खेलखबरको। आइसिसी विश्वकप लिग 2 क्रिकेटका लागि स्कटल्यान्ड पुगेको नेपाली टोली र स्कटल्यान्ड ए बीचको दोस्रो अभ्यास खेल वर्षाका कारण नतिजाविहीन भएको छ। शनिबार भएको खेलको दोस्रो इनिङका क्रममा पानी परेपछि खेल नतिजाविहीन बनेको हो। खेल अघि पनि वर्षा भएर 45 ओभरमा छोट्याइएको थियो। नेपालले दिएको 254 रनको लक्ष्य पछ्याउने क्रममा स्कटल्यान्ड एले 13 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएको अवस्थामा पानी पर्न सुरु भएपछि खेल त्यसपछि सुरु हुन सकेन। 20 ओभर पुरा नभएकाले डीएल पद्धति पनि लागू नहुने भएपछि खेल नतिजाविहीन बन्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 45 ओभरमा 9 विकेट गुमाएर 253 रन बनाएको थियो। गुलसन झाले सर्वाधिक 64 रन बनाउँदा कप्तान रोहित पौडेलले 61 र भीम सार्कीले 57 रन बनाए। ओपनर कुशल भुर्तेलले 31 रन बनाए। स्कटल्यान्ड एका लागि गाभिन मेन, जेम्स डिकिन्सन र ओली डेभिडसनले 2-2 विकेट लिँदा लेविस ओडोनेल, म्याकेन्जी जोन्स र जैनुल्लाह इहसानले 1-1 विकेट लिए। यसअघि पहिलो अभ्यास खेलमा नेपाल 102 रनले पराजित भएको थियो। युकेको अभ्यास खेलमा अपराजित रहेको नेपाली टोली स्कटल्यान्ड पुगेर पहिलो अभ्यास खेलमा पराजित भएको थियो। नेपालले अब सोमबारदेखि सुरु हुने लिग 2 श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग 2-2 खेल खेल्नेछ।
विश्वकै चर्चित कबड्डी लिग प्रो कबड्डीको 12औं सिजनमा पनि नेपालका कप्तान घनश्याम रोका मगरले साबिक विजेता हरियाणा स्टिलर्सबाटै खेल्ने भएका छन्। क्याटेगोरी सीका घनश्यामलाई फाइनल बिड म्याच FBM card मार्फत हरियाणाले 13 लाख भारूमा थप 2 वर्षका लागि टिममा पुनः रिटेन गरेको हो। FBMबाट टिमले रिलिज गरेको खेलाडीलाई फाइनल बिड रकममा पुनः टिममा भित्र्याउन सक्ने प्रावधान रहन्छ। FBMमा यसअघि 1 वर्षका लागि मात्र राख्न पाइने प्रावधान भएकोमा यसपटकदेखि 2 वर्षसम्म पनि रिटेन गर्ने नियम बनाइएको हो। 11औं संस्करणमा घनश्याम सम्मिलित हरियाणाको टिम नै च्याम्पियन बनेको थियो। नेपालबाट अक्सनमा घनश्यामसहित गणेश कार्की, सुशील चुनारा र रामु टमाटाको नाम सिफारिस थियो। पछिल्लो समय नेपालमा कबड्डी खेलको चर्चा बढ्न थालेको छ। केही समय अघि नेपालमै नेपाल कबड्डी लिग NKL आयोजना भएको थियो। यस्तै नेपालको पुरुष र महिला टोलीले पनि अन्तर्राष्ट्रिय स्तरमा पदक जित्न थालेका छन्। महिला टिमले 19औं एसियन गेम्स र एसियन कबड्डी च्याम्पियनसिपमा काँस्य पदक जितिसकेको छ। यस्तै पुरुष टिमले बङ्गलादेशमा भएको बङ्गबन्धु कबड्डी प्रतियोगितामा रजत पदक जितेको थियो। र भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आइतबार दोस्रो क्वालिफायर खेल हुँदैछ, जहाँ पन्जाब किङ्स र मुम्बई इन्डियन्स प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनलकै सरह मानिने यो खेल अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रङ्गशालामा बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। पन्जाब पहिलो क्वालिफायरमा बेंगलुरुसँग पराजित भएर दोस्रो मौकामा खेल्दैछ भने मुम्बईले एलिमिनेटरमा गुजरात टाइटन्सलाई हराएर दोस्रो क्वालिफायरमा प्रवेश गरेको हो। बेंगलुरु भने फाइनलमा पुगिसकेको छ र अब उपाधिका लागि पन्जाब र मुम्बई बीचको विजेतासँग मंगलबार सोही मैदानमा हुने फाइनल खेल खेल्नेछ। लिग चरणमा पन्जाब र मुम्बई बीच भएको एकमात्र खेलमा पन्जाबले मुम्बईमाथि 8 विकेटको सहज जित निकालेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।